प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 9 गते चैत 2082 साल, अङ्ग्रेजी 23 तारिक मार्च 2026मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज हामी परमेश्वरको वचन हेर्न गइरहेका छौँ। भजन सङ्ग्रह 25को 16 पद, भजन सङ्ग्रह 25को 16 पदमा यसरी लेखिएको छ, मतिर फर्कनुहोस् र ममाथि कृपालु बन्नुहोस्, किनकि म एक्लो र कष्टित छु। र आजको शीर्षक लिएको छ, एक्लोपनको बीचमा परमेश्वरको उत्साह, एक्लोपनको बीचमा परमेश्वरको सान्त्वना। एक्लोपन वास्तविक भन्ने कुराहरू के आजको दिनहरूमा हामीले बुझ्नुपर्ने कुराहरू, समस्यालाई चिन्न पर्ने कुराहरू के छ भन्दाखेरि आजको व्यस्त संसारमा पनि मानिसहरू एक्लो महसुस भइरहेको हुन्छ, एक्लो महसुस गरिरहेका हुन्छन्। चारैतिर घाइँ घुइँ इत्यादि मानिसहरूको भिडभाड, मानिसहरूको घुइँचो इत्यादि कुराहरू छ संसारमा। सहरहरूमा त भन्ने हो भने धेरै नै इत्यादि कुराहरू भइरहेको छ, धेरै नै घाइँघुइँ चलिरहेको छ, हो हल्ला मचिरहेको छ। र पनि यस्तो अवस्थामा पनि मानिसहरू एक्लो महसुस गरिरहेको छन्। एक्लोपन केवल भौतिक कुरामा एक्लो हुनु मात्र होइन, तर भिडभाडको बिचमा पनि महसुस हुने एउटा भावनात्मक एउटा एक्लोपन हुँदछ। बाइबलका महान व्यक्तिहरू एलिया, जेरेमिया, दाउद पनि एक्लोपनबाट उनीहरू गुज्रिरहेका थिए। उनीहरूको जीवनमा पनि एक्लोपन आएको थियो। र एक्लोपन हुनको कारण चाहिँ के हो भन्दाखेरि त्याग र अस्वीकार, अरूले साथ छोड्दा के हुन्छ भन्दाखेरि मानिस एक्लोपन महसुस गरिरहेको हुन्छ। यहाँ पावलको एउटा अनुभव पनि हामी यहाँ हेर्नेछौँ दोस्रो तिमोथीको किताबमा, दोस्रो तिमोथी 4 अध्यायको 16 पदमा, 4 अध्यायको 16 पदमा यसरी हामी पढ्न पाउँछौँ, मेरो पछिल्लो प्रतिवादमा कसैले मेरो पक्ष लिएन, तर सबैले मलाई त्यागे। यस कुराको दोष तिमीहरूलाई नलागोस्, तर सबै अन्य जातिहरूले सुन्न सकुन् भनेर प्रभु मेरो साथमा खडा हुनुभयो र सम्पूर्ण रूपले वचनको घोषणा गर्न मलाई शक्ति दिनुभयो अनि मैले सिंहको मुखबाट छुटकारा पाएँ। यो थियो पावलको अनुभव। पावल एक्लै भएको थियो त्यहाँ र पावलले पनि एक्लो अनुभव गरेका थिए। दोस्रो कुरो पाप र लाजको कारणले गर्दाखेरि पनि, पापको कारणले परमेश्वर र मानिससँगको सम्बन्ध जब टुट्दछ त्यतिखेर के हुन्छ भन्दाखेरि मानिस एक्लोपनको महसुस गर्दछ। जब उत्पत्ति 3 अध्यायमा हामी हेर्छौँ भने आदम र हव्वा जब पाप गरे तिनीहरूले परमेश्वरको नजरबाट उनीहरू लुक्नु पर्यो, परमेश्वरको सामनेबाट उनीहरू लुक्नु पर्यो। उनीहरूको नग्नतालाई ढाक्नको लागि रुखका पातहरू प्रयोग गर्नु पर्यो। त्यसै गरी दुःख र परीक्षा आउँदाखेरि पनि मानिसहरू के हुन्छन्, एक अक्लोपन महसुस गर्दछन्। जीवनको कठिनाइले मानिस आफैमा सीमित हुँदाखेरि जब अयुबको जीवनलाई हेर्छौँ हामी, अयुब 19 अध्यायमा, अयुब 19 अध्यायको त्यसको 13-14 पदमा यसो लेखेको छ, उहाँले मेरा दाजुभाइहरूलाई मबाट पराई वचन बनाउनु भएको छ, मेरा मित्रहरू मबाट बिल्कुल अलग रहन्छन्, मेरा कुटुम्बहरू र चिनाजानाहरू पछि हट्छन्, मेरा साथीहरूले मलाई बिर्सेका छन्। अयुबको अनुभव चाहिँ सबैले उसलाई छाडेर गए, ऊ अकेला भयो है। अनि ऊ अकेला भयो, तर पनि उसले आफ्नो विश्वास परमेश्वरमा जाहेर गर्ने रह्यो। चौथो कुरो के छ भन्दा उद्देश्यको हानि। जीवनको अर्थ नै नदेख्दाखेरि मेरो जीवन के हो, म कहाँबाट आएँ, मैले के गर्नु पर्यो यो संसारमा, म को हुँ भन्ने कुराको अर्थ, जीवनको अर्थ नदेख्दा यो आध्यात्मिक एक्लोपन पनि हामी त्यहाँ देख्दछौँ। अब एक्लोपनको बिचमा परमेश्वरले हामीलाई सान्त्वना पनि दिनुहुन्छ। मानिसको ध्यान समस्याबाट हटेर परमेश्वरको सामर्थ्यमा केन्द्रित हामी हुनुपर्दछ। जब मानिसको समस्या आउँदछ, परिस्थिति आउँदछ, त्यतिखेर परमेश्वरसँग जाने एउटा कार्य, एउटा योजना, एउटा परिक्रमा पनि हामी बन्न पर्दछ। भजन सङ्ग्रह 34:18 यसरी लेखिएको छ। भजन सङ्ग्रह 34:18 पदमा, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। जसको हृदय चूर्ण भएको छ, जो चाहिँ एकदमै खिन्न भएको छ, हताश भएको छ, निराश भएको छ, उसको समक्षमा परमेश्वर हुनुहुन्छ। मत्ती 1:23 बताएअनुसार परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ इम्मानुएल हुनुहुन्छ। इम्मानुएल चाहिँ परमेश्वर हामीहरूसँग सधैँभरि हुनुहुने परमेश्वर, हामीहरूसँग हुने परमेश्वर, हामीलाई कहिल्यै अकेला नछोड्ने परमेश्वर। परमेश्वरले हामीलाई कहिल्यै छोड्नुहुन्न है। त्यो हामी यूहन्ना 14:18 हामी पाउँछौँ। म तिमीहरूलाई कहिल्यै टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। येशू 1:5 पनि बताएको छ, म तिमीलाई छोड्ने छैन, न त तिमीलाई त्याग्नेछु। प्रभु येशू ख्रीष्ट हाम्रो साथ हुनुहुन्छ। येशू आफैले क्रुसमा हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भनेर उहाँले क्रुसमा अन्तिम समयमा उहाँले भन्नुभयो। भन्दै एक्लोपनको गहिराई उहाँले भोग्नु पनि भयो। र मत्ती 27:46 उहाँले हाम्रो एक्लोपनलाई आफ्नो शरीरमा बोक्नुभयो। त्यसै गरी हामी एक्लोपनसँग सामना गर्न व्यवहारिक कतिवटा कदमहरू, प्रार्थना र उपस्थिति, परमेश्वरको उपस्थिति र प्रार्थना बुझ्नु हुनु पर्यो। हन्नाको जस्तै मन खोलेर जब हामी प्रार्थना गर्छौँ, पहिलो शमूएल 1 अध्यायको 10 देखि 15 सम्म जब पढ्छौँ भने उनले आफ्नो पीडा, उनले आफ्नो दुःख, उनले आफ्नो कठिनाइहरू, उनले आफ्नो वेदनाहरू के गरेको छ, परमेश्वरमा उनले पोखेकी छन् है। अनि आफ्नो पीडा परमेश्वरको सामु उसले पोखेकी छन् है। जब हामी अकेलापन महसुस गर्छौँ, परमेश्वरको चरणमा जानुपर्ने, एकान्त समय निकालेर परमेश्वरको स्वर सुन्ने, भजन सङ्ग्रह 46:10 बताएअनुसार है, परमेश्वरले के गर्नुहुन्छ, हाम्रो स्वर उहाँले सुन्नुहुन्छ। हामी पढौँ भजन सङ्ग्रह 46:10 पद। शान्त हो र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु भनेर परमेश्वर भन्नुहुन्छ। अब समुदायको बिचमा विश्वासीहरूको सङ्गतलाई तुच्छ नठान्ने है। हारुन र हुरले मोसाको हात समाए जस्तै। अनि प्रेरित 2 अध्यायको 44बाट 46 पदसम्म अहिलेको मण्डली, जब सुरुको मण्डलीको इतिहासलाई जब हामी हेर्छौँ, मण्डलीको सहभागिता, एक्लोपनको औषधि चाहिँ के थियो भन्दा सहभागिता है। अनि अरूको सेवा गर्ने, आफ्नो दुःखलाई भोकाएको मनमा केन्द्रित नगरी अरूको भारी बोक्ने, गलाती 6:2 अरूको वास्ता गर्ने है, अरूको भारी बोक्ने, अरूलाई सान्त्वना दिन थाल्दा आफै पनि सान्त्वना हामी प्राप्त गर्न सक्दछौँ। वचनको स्मरण गर्ने, परमेश्वरका प्रतिज्ञाहरूलाई सम्झनु पर्ने है। परमेश्वरले यशायाह 43:2 बताउनुहुन्छ, त पानीबाट भएर जाँदाखेरि पनि, त आगोबाट भएर जाँदाखेरि पनि म तेरो साथमा हुनेछु भनेर परमेश्वरले भन्नुहुन्छ है। अनि त्यसै गरी अन्तमा एक्लोपन चाहिँ एकान्ततर्फ, एक्लोपनबाट एकान्ततर्फ। एक्लोपन लोनलीनेस दुःखदायी हुन सक्छ, तर एकान्त परमेश्वरसँगको गहिरो सम्बन्ध चाहिँ के हो, ढोका हो। परमेश्वरले प्राय आफ्ना सन्तानहरूलाई एकान्तमा लैजानुहुन्छ ताकि उहाँसँग व्यक्तिगत रूपमा भेट गर्न सकुन्। त्यही भएर प्रकाशको 3 अध्यायको 2 पदमा, हेर म ढोकामा उभिएर ढकढकाइरहेको छु, जसले ढोका खोलिदिन्छ म त्यहाँ आउनेछु, जसले प्रभुलाई निम्त्याउँछ भने प्रभु उसँग हुनुहुन्छ। आज नै येशूले तपाईँ अनि मेरो जीवनको एक्लोपनको ढोकामा उभिएर ढकढक्याउनुहुन्छ। उहाँलाई भित्र बोलाउनुहोस् अनि उहाँ नै तपाईँको अक्लापनको साथी तपाईँले बनाउनुहोस्। आज यदि तपाईँ एक्लो महसुस गर्दै हुनुहुन्छ भने आफ्नो हात माथि उठाएर परमेश्वरलाई भन्नुहोस्, हे प्रभु, म अकेला छु, म एक्लो छु, म यो भावनासँग लड्न सक्दिनँ, तर म विश्वास गर्छु कि तपाईँ मसँग हुनुहुन्छ। मलाई विश्वासीहरूको सही सङ्गत जोड्नुहोस्। आमेन। यो वचनबाट हामी सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु आजको यो दिनको लागि। तपाईँले हामीलाई कहिल्यै एक्लो छोड्नुहुन्न भन्ने प्रतिज्ञाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी हाम्रो एक्लोपन तपाईँको चरणमा हामी राख्दछौँ। हामीलाई सिकाउनुहोस् कि कसरी तपाईँको उपस्थितिमा विश्राम गर्ने र हाम्रो वरिपरि रहेका अरू एक्ला मानिसहरूलाई पनि पहिचान गर्न शक्ति तपाईँ प्रभुले दिनुहोस्। माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।